सुरेन्द्र श्रेष्ठ। र अब मैले बोलाउनु पर्ने नाम महासचिवको छ र धेरै विचार विमर्श गरेर हामीले निवर्तमान महासचिवलाई नै निरन्तरता दिने कुरा गर्यौँ। दिल्ली राम पौडेल अनि सदस्यमा अरू दुईवटा व्यक्ति विनोद मुर्मू। अब म सह अध्यक्षज्यूहरूको नाम प्रस्तुत गर्न गइराखेको छु। पास्टर मङ्गलमान महर्जन दाजु अगाडि आइदिनु होला, अगाडि भन्दा नि अगाडिको पछाडि बसिदिनु होला भन्नुपर्ने रहेछ मैले। पास्टर सामुएल कार्तक अनि पास्टर दानियल सुब्बा। पास्टर दानियल सुब्बा उहाँको विषयको उल्टो र पल्टो गर्दाखेरि त्यस्तो गल्ती भएछ भने फेरि सच्याउने ठाउँ छँदैछ। सिद्ध्याए जस्तो लाग्यो मैले। बोलाउनु बाँकी छ? ए होइन, के भन्नुहुन्छ भनेर पो त म कहाँ बिर्सन्छु र। हामीले दाजु कृपया अगाडि आइदिनु हुन अनुरोध गर्छु। मैले मेरो काम सिद्ध्याएँ जस्तो लाग्यो। म सञ्चालकज्यूलाई माइक हस्तान्तरण गरेर म यहाँबाट बिदा हुन्छु। कुनै कुरामा भुलचुक भए म माफी माग्छु र माग्न पनि म तयार छु, तर आशा छ मैले गल्ती गरेको छैन। धन्यवाद।
अब हामीहरू यो नयाँ घोषणा सँगसँगै विशेष गरी हामी सबैजनाहरूको लागि हामीहरू उहाँहरूतर्फ हात पस्रिएर उहाँहरूको लागि प्रार्थना गर्ने छौँ। र आदरणीय हामीहरूको गुरुबा पास्टर रोबर्ट कार्तकलाई म अनुरोध गर्दछु, उहाँ आएर यी नयाँ पदाधिकारीहरूको लागि प्रार्थना गरिदिनु हुनेछ। सबै मिलेर उहाँहरूको लागि प्रार्थना गर्नेछौँ र त्यस सँगसँगै पछि त्यसको अगुवाई चाहिँ आदरणीय गुरुबाले गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरमा यो नयाँ समितिलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले नै उहाँहरूलाई ज्ञान र बुद्धि, तपाईँ परमेश्वर नै उहाँहरूसँग हुनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले प्रभु उहाँहरूलाई ज्ञान हालिदिनुहोस्।
लागि प्रभुले दिनुभएको कुरा हामी हेर्दैछौँ। मलाई भन्नलाई प्रभुले दिनुभएको कुरो यो थियो। प्रभु भन्नुहुन्छ, तिमीहरूले मलाई छानेनौ, तर मैले तिमीहरूलाई छाने अनि नियुक्त गरेँ कि तिमीहरूले गएर फल फल, तिमीहरूको फल फलिरहोस्। जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला, उहाँले तिमीहरूलाई दिनुहुनेछ। यसकारण अब हामी सबैजना उठौँ अनि म उहाँहरूको लागि आशिषको प्रार्थना गर्छु। हामी सबैजना उठौँ, आउनुहोस्, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, हामी त कति भाग्यमानी ठान्छौँ आफैलाई कि किनकि तपाईँले कसरी हामीलाई संसारको उत्पत्तिभन्दा अघि नै तपाईँका सामने प्रेममा पवित्र अनि निष्कलङ्क हुनलाई छान्नुभयो। त्यति बेला त आदम र हव्वालाई पनि तपाईँले बनाउनु भएको थिएन, संसारलाई नै त बनाउनु भएको थिएन। तर तपाईँले कसरी हामी एफिसी 1:4 पढ्दछौँ, तपाईँले हामीलाई त्यति बेला नै छान्नुभयो ख्रीष्टमा तपाईँको सामने प्रेममा पवित्र हुनको लागि। तपाईँ तर छानिएका मानिसहरू हुनुहुन्थ्यो। संसारले छानेको होइन, अरूहरूले छानेको होइन, तपाईँले छान्नु भएको हो। किनकि तपाईँ हामीमा भरोसा राख्नुहुन्छ, तपाईँलाई थाहा छ हामीमा सबै प्रकारको कमी कमजोरी दुर्बलता शिथिलताहरू हुँदा हुँदै पनि तपाईँलाई थाहा छ जुन कामको निम्ति तपाईँले हामीलाई छान्नु भएको छ त्यो काम गर्नलाई हामी सक्षम छौँ। तपाईँले हामीलाई बल, शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि, आशिष, अनुग्रहहरू प्रशस्तसँग दिन सक्नुहोस्। योभन्दा पनि अझ ठुलो चाहिँ तपाईँले आफ्नो आत्माको नयाँ ताजा अभिषेकमा तपाईँका दास दासीहरूलाई आफ्नो सेवकाईको लागि छुटाउनुहुन्छ, अलग गर्नुहुन्छ, चढाउनुहुन्छ। त्यसमा सबै कुरा हामीले गरेका हौँ भनेर सबै कुरोको श्रेय, सबै कुरोको महिमा हामी तपाईँलाई नै दिन्छौँ। त्यस कारण यी तपाईँका छानिएका दास दासीहरूमध्ये एनसिएसको यो जिम्माको उठाउनका लागि जो अनुग्रह आशिष चाहिएको छ तपाईँले दिनुहुनेछ। जे जति उहाँलाई चाहिन्छ तपाईँसँग मागेपछि पिताले उहाँहरूलाई प्रशस्तसँग दिनुहुन्छ भन्ने यो।
व्यक्तिगत तर्फबाट शुभकामना छ। अनि अहिले हामीहरू केही सानो।
परमेश्वरलाई म धन्यवाद चढाउन चाहन्छु र हाम्रो बीचमा आदरणीय व्यक्तित्व हुनुहुन्छ जसलाई म धेरै आदर गर्छु। मलाई सम्झना छ 1971 मा रुपैयाँ एजी चर्चको 50th golden jubilee मनाउने क्रममा म उहाँकहाँ यहाँ आएँ र उहाँलाई स्वर्ण महोत्सवको विशेष वक्ताको रूपमा अनुरोध गरेँ। उहाँले हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो र स्वर्ण जयन्ती महोत्सव 1971 मा उहाँ वक्ताको रूपमा हुनुहुन्थ्यो। तबदेखि म उहाँको व्यक्तित्वबाट, उहाँको सेवकाईबाट धेरै प्रभावित भएँ र आज हाम्रो माझमा उहाँ हुनुहुन्छ, यो मेरो लागि गर्वको कुरा छ। मोशाले परमप्रभुलाई भन्नुभयो, हे परमप्रभु, यदि तपाईँ हामीसँग जानुहुन्न भने हामीलाई यहाँबाट अगाडि लिएर नजानुहोस्। मोशालाई दूतले पुगेन, तर परमप्रभु नै चाहियो। र म विचार गर्छु सायद नेपाल ख्रीष्टियन समाज अब प्रभुलाई साथमा लिएर हिँड्नुपर्ने समय आएको छ।
अब हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। अब यहाँ हामीलाई अध्यक्षज्यूले एउटा कुरो भन्नुभयो मोशाको बारेमा। परमप्रभुले मोशालाई के भन्नुभयो भनेदेखि मेरो उपस्थिति तँसँग जानेछ अनि म तँलाई विश्राम दिनेछु। अनि मोशाले के भन्दछ त्यसपछि, यदि तपाईँको उपस्थिति हामीसँग नजाने हो भनेदेखि हामीले यहाँभन्दा अघि नलैजानुहोस्, बरु हामी यही उजाड स्थानमै बस्छौँ। तपाईँको उपस्थिति लिएर उजाड स्थानमा बस्नु चाहिँ तपाईँको उपस्थिति बिना दुध र मह बग्ने देशमा जानुभन्दा असल छ हाम्रो लागि, बरु यहीँ नै बस्छौँ हामीहरू। तपाईँको उपस्थिति हामीसँग नजाने हो भनेदेखि हामीहरू यहीँ नै बस्छौँ। परमप्रभु।
प्रभुको उपस्थिति हामीसँग सधैँसम्म रहन्छ। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कहिल्यै छोड्ने छैन, म तिमीहरूलाई कहिल्यै त्याग्ने छैन। अनि परमेश्वर मानिस हुनुहुन्न झुट बोल्ने, न त मानिसको सन्तान हुनुहुन्छ कुरा बदल्ने। जो उहाँले भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। यसकारण परमेश्वरको उपस्थिति हाम्रोसँग सधैँसम्म रहन्छ। के मानिसले भाँडाकुँडा झुन्ड्याउनलाई त्यसको किला बनाउँछ? ए, त्यो त दाउराको लागि आगोमा फालिन्छ। जब त्यसको दुवै छेउ आगोले भस्म गर्छ, चाहिँ कोइला हुन्छ, तब के त्यो कुनै कामको हुन्छ र? हेर, त्यो सिँगै हुँदा पनि केही कामको थिएन। अझै त्यो आगोले भस्म भएर कोइला भयो भने त्यो झन् के कामको हुन्छ? के त्यो कुनै कामको योग्य हुन्छ? तर प्रभु परमेश्वरको कुरा दाखको हाँगा बोट के कुनै कामको लागि होइन, एउटै मात्र काम हो, फल फलाउने काम हो। अनि त्यसले फल फलाएन भनेदेखि त्यो चाहिँ आगोमा फालिने हो। त्यसको काठको कुर्सीहरू केही पनि मेजहरू बनाउन सकिँदैन। यति साह्रो कमजोर हुन्छ भने एउटा सानो किला जस्तो बनाएर त्यो फल नफल्ने हाँगाहरूलाई छाटेको थियो, काटिदिएको थियो। त्यही हतियारले, अर्को हतियार होइन, त्यही हतियार लिएर प्रभुले आज फल फल्ने हाँगाहरूलाई चाहिँ छेउमा हुनुहुन्छ। मैले एउटा किताबमा पढेको कि, अनि त्यो किताबमा के भन्न चाहन्छु, मैले तिमीलाई मुक्ति दिएको छु, तिमीले मुक्ति पाएको छौ, त्यसको निम्ति तिमीहरू म भित्र आयौ।